मौका पनि दिनुपर्छ। कमसेकम एक तह माथिबाट चाहिँ त्यसलाई यदि दिन सकियो भने चाहिँ त्यो न्यायपूर्ण हुन्छ र त्यसलाई चाहिँ अदालतमा जाने भनेको प्रक्रिया त्यति सजिलो हुँदैन, झन्झटिलो लामो सबै हुने भएको हुँदा एउटा स्पष्टीकरणको मौका दिएर मात्रै केही पनि कारवाही अगाडि बढ्नुपर्छ। र थप जुन डिफ्रेन्सिएसन अफ क्राइमको गल्तीको आधारमा गर्ने भन्ने कुरा छ, त्यो त आफ्नो ठाउँमा छँदैछ। त्यसैले यो अर्को जुन एउटा महत्त्वपूर्ण विदुषी माननीयज्यूले उठाउनुभयो, एकदम ठुलो कुरो हो यो। यो व्यापक सामाजिक समस्याको रूपमा रहेको छ। मलाई लाग्छ यो ब्याङ्किङको समस्याभन्दा पनि यो अशिक्षाको समस्या हो एउटा। अर्को जुन तराई क्षेत्रमा विशेष गरी यो बढी छ, यो चाहिँ अलिकति त्यहाँको एउटा सामाजिक समस्या हो। यसलाई बेग्लै किसिमले पनि हेरिनुपर्छ। मलाई लाग्छ यो राष्ट्र ब्याङ्क ऐनले मात्रै यसलाई गभर्न गर्न सक्छ जस्तो लाग्दैन। ब्याङ्किङ त्यहाँ पुगे पनि उहाँहरू ब्याङ्कमा आउनुहुन्न, किनकि ब्याङ्किङमा चाहिँ हामीले जनताको पैसा अरूलाई दिने भएको हुँदा डकुमेन्टेसन अलिकति कम्प्लेक्स हुन्छ नै, त्यसको कुनै विकल्प हुनै सक्दैन। तर त्यसले उहाँहरूलाई त्यो नै गाह्रो लाग्छ र त्यसले गर्दा उहाँहरू साहु कहाँ जान बाध्य हुनुहुन्छ। त्यसैले यसलाई सामाजिक समस्याको रूपमा बेग्लै पनि अरू कानुनहरूबाट पनि हेरिनुपर्छ जस्तो मलाई लाग्छ। र त्यसै गरी यो अब सिइओको चाहिँ गभर्नरको बारेमा क्वालिफिकेसनको कुरामा एउटा राम्रो cooling period, conflict of interest हुनसक्छ। हिजो आफै बसेर गरेका निर्णयहरूलाई राष्ट्र ब्याङ्कको पदमा बसेर कसरी हेर्ने भन्ने कुराले सिरियस कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ हुन्छ। त्यसले गर्दा कुलिङ पिरियड चाहिँ अलि राम्रै चाहिन्छ भन्ने मलाई लाग्छ। छोटो कुलिङ पिरियडले चाहिँ सम्भव हुँदैन यो। र त्यस्तै गरिकन यो जुन मोनिटरी पोलिसी कमिटीको जुन कुरा आएको छ, यसमा मैले अब यो नियामकको भूमिका अब यदि धेरै नै बढ्तै वाइड छ भने यसलाई हेरिनुपर्छ। तर म यो विषयमा व्यक्तिगत रूपमा चाहिँ सिबिफिनको तर्फबाट हामी यसमा धेरै केही भन्न चाहँदैनौँ, किनकि विज्ञता सेन्ट्रल ब्याङ्कसँग छ। त्यो विज्ञताको आधारमा मोनिटरी पोलिसी चाहिँ बन्ने भएको हुँदाखेरि अहिलेसम्म ब्याङ्किङ सेक्टर चाहिँ स्टेबल किसिमले अगाडि बढी नै रहेको हुँदा यसलाई अझ अर्कै चाहिँ तहबाट हेरियोस् भन्ने म चाहन्छु। र डेपुटी गभर्नरमा चाहिँ थप गर्ने विषयमा चाहिँ हामीलाई के लाग्छ भने डेपुटी गभर्नर अहिलेसम्म राष्ट्र ब्याङ्कभित्रबाट मात्रैको व्यवस्था भएको भन्दा बाहिरबाट पनि एउटा चाहिँ जाँदाखेरि त्यसले नराम्रो गर्छ जस्तो मलाई लाग्दैन। डिफ्रेन्ट ओपिनियन एउटा त्यसले एउटा चाहिँ भनौँ न डिफ्रेन्ट विज्ञताहरू चाहिँ राष्ट्र ब्याङ्कको बोर्डमा सरी त्यहाँ पनि तहमा म्यानेज तलको तहमा नै पुग्छ भन्ने चाहिँ मलाई लाग्छ। र जहाँसम्म कोअपरेटिभको कुरा छ, कोअपरेटिभको ओरिजिनल उद्देश्य भनेको सामूहिक रूपमा उद्यमशीलताको लागि भएको हो, सायद ब्याङ्किङको लागि चाहिँ होइन भन्ने नै लाग्छ। र त्यसले गर्दाखेरि कोअपरेटिभकै चाहिँ ऐनमा पनि 50 करोडभन्दा माथिको कारोबारलाई राष्ट्र ब्याङ्कले नियमन गर्न सक्नेछ भनेको छ। त्यो सक्नेछ चाहिँ अलिक फितलो शब्द भयो, पर्नेछ हुनु पर्यो, ताकि त्यो नियमन हुनै पर्यो। किनकि जब जनतासँग पैसा उठाइन्छ भने त्यो संस्था पनि भोलि यदि नियमित राम्रोसँग नियमनमा छैन भने उही अहिले तराईको साहु महाजनको हामीले कुरा गऱ्यौँ, यति ठुलो इस्यु छ, त सहकारीको इस्यु पनि त्यति नै ठुलो छ। तर त्यसलाई डिफ्रेन्ट उसमा हेर्नुपर्छ। प्राधिकरण सिमिलर प्रकृतिको दुईवटा प्राधिकरण राख्नु यो राज्यको लागि कति चाहिँ सम्भव छ, आर्थिक रूपमा पनि हेरिनुपर्छ जस्तो मलाई लाग्छ। हामीले खालि आर्थिक रूपमा नहेरिकन समस्या के अरे समाधान गर्न खोज्दाखेरि हामीले अरू पनि समस्या भोगेका छौँ। मैले यति नै राख्न चाहेँ। र जुन महिला डाइरेक्टरको कुरा छ, यो कम्पनी रजिस्ट्रारबाट छ, यो राष्ट्र ब्याङ्कबाट भन्दा पनि कम्पनी ऐनबाट हो यो। त्यसले गर्दा यो सबैलाई लागू हुन्छ, यो कुनै ब्याङ्कलाई मात्रै भन्ने कुरो छैन। गर्नु नगर्नु अथवा कहिलेकाहीँ के हुन्छ भने हामीले मेरो ब्याङ्कमा बोर्डमा चाहिँ अघिल्लोपल्ट लेडी डाइरेक्टर हुनुहुन्थ्यो, यसपालि हुनु भएन, उठ्नु भएको थियो, हार्नुभयो। त्यस कारण यो चाहिँ अब कसरी गर्ने भन्ने चाहिँ एउटा प्रश्न चाहिँ एउटा व्यावहारिक कठिनाइ चाहिँ छ। यसलाई हामी सकभर गर्छौँ, तर ग्यारेन्टी चाहिँ कहिलेकाहीँ हुँदैन, कहिले उम्मेदवारै हुँदैन, कहिले उम्मेदवारले जित्दैन, त्यस्तो परिस्थिति पनि छ। धन्यवाद।